नमस्ते, घरको किचनमा तपाईहरुलाई स्वागत छ। आजको परिकार छ यःमरी। यो परिकार यःमरी पूर्णिमाको दिन बनाएर खाने गरिन्छ। यो नेवारी खाना विशेष गरी चाकु र खुवाको मिश्रणबाट बनाउने गरिन्छ। सबभन्दा पहिला मैले 1 किलो चाकुलाई फुटाएर भाँडामा राखेकी छु। त्यसमा उम्लेको पानी राखेर यसलाई पगाल्छु। चाकु पगाल्दा आगोको आँच चाहिँ मध्यम हुनुपर्छ। चाकु पग्लिसकेपछि अब म यसलाई अर्को भाँडोमा खन्याउँछु। यसरी चाकुलाई खन्याउँदा पिँधमा भएको थिगारलाई फाल्नुपर्छ, किनभने त्यसमा ससानो ढुङ्गाहरू हुन सक्छ। यसरी तयार भएको चाकुको रसमा अब म भुटेको कालो तिल, चामलको पिठो, कोरेको नरिवल र मसिनो गरी काटेको बदाम राखेर यसलाई राम्रोसँग मिलाउँछु। यसरी चाकुको मिश्रण बनाउँदा यसमा बाक्लोपन पुगेन भने हामीले तिल, चामलको पिठो र अरू सामग्रीहरू पनि आवश्यकता अनुसार थप्न सकिन्छ। चाकुको मिश्रण बनाउँदा चामलको पिठो डल्लो नपरोस् भन्नको लागि यसलाई राम्रोसँग घोल्नुपर्छ। चाकुको मिश्रण तयार भयो। अब खुवाको मिश्रण तयार गरौँ। 2 पाउ खुवामा 5-6 वटा कुटेको सुकमेलको धुलो, मसिनो गरी काटेको बदामको धुलो, कोरेको नरिवल र आवश्यकता अनुसार चिनी राखेर यसलाई राम्रोसँग मिलाउँछु। यमरीको लागि खुवाको मिश्रण बनाउँदा बजारबाट ल्याएको खुवामा तातो पानी राखेर यसलाई गिलो बनाउन सकिन्छ वा ताजा घरमै बनाएको खुवालाई नै प्रयोग गर्न पनि सकिन्छ। मिश्रणहरू तयार भइसकेपछि अब पिठो मुस्नेतर्फ लागौँ। यःमरी बनाउनको लागि टाइचिन चामलको मसिनो पिठो चाहिन्छ। यहाँ मैले एउटा बाउलमा 1 केजी जति पिठो तयार गर्दैछु। यमरीको पिठो तयार गर्दा तातो पानीको प्रयोग गर्नुपर्छ। अब म थोरै थोरै तातो पानी हालेर पिठो मुस्छु। तातो पानीमा मुछेको पिठो न्यानो राख्यो भने यःमरी बनाउन सजिलो हुन्छ। त्यसैले मैले यसलाई कपडाले छोप्छु। यहाँ मैले पिठो छोप्नको लागि मलमलको कपडा लिएकी छु। आवश्यकता अनुसार अझै बाक्लो कपडा प्रयोग गरे पनि हुन्छ। छोपेर न्यानो गरी राखेको पिठोलाई यसरी सानो सानो डल्ला लिएर यमरीको आकार दिन्छ। यमरीलाई आकार दिँदा हातमा थोरै थोरै तेल लगाउनु पर्छ। यसरी हातले डल्लो बनाइसकेको पिठोलाई हत्केलाको तल्लो भागले यमरीको चुच्चो भाग बनाइन्छ र चोर औँलामा तेल लगाएर चाकु अथवा खुवा राख्ने भाग यसरी तयार गरिन्छ। औँलाको सहायताले यसरी बनेको खोक्रो भागमा चम्चाको सहायताले यसरी खुवा भरिन्छ। खुवा भरिसकेपछि चोर औँला र बुढी औँलाको सहायताले यसलाई बन्द गर्दै लगेर यसको टुप्पोको आकार दिन्छ।
गुवाको यःमरी बनाए जस्तै गरी चाकुको यःमरी पनि यसै गरी तयार गरिन्छ। यसरी यमरीहरू तयार भइसकेपछि यसलाई बफाउनको लागि पानी तताउँछु। पानी तातिसकेपछि बफाउने भाँडोमा म यसरी तेल दल्छु र यमरीलाई राख्छु। उम्लिरहेको तातो पानीको भाँडामाथि राखेर अब यसलाई 15 देखि 20 मिनटसम्म बफ्याउनु पर्छ। बिर्को खोलेर हेर्दा यःमरी टिलिक्क टल्केको छ। यसको मतलब यःमरी पाकिसकेको छ। अब म भाँडोलाई निकालेर तल राख्छु र एउटा प्लेटले हम्कन्छु। यसो गर्दा यःमरी अझै राम्रो देखिन्छ। पाकेको यमरीलाई अब म प्लेटमा निकाल्छु। यःमरी पूर्णिमा नजिकिँदैछ, तर यःमरी जहिले बनाएर खाँदा पनि हुन्छ। चाकुबाट बनाएको यमरीले जिउलाई न्यानो बनाउँछ। आजको हाम्रो परिकार कस्तो लाग्यो? यदि हाम्रो प्रस्तुति मन परेमा लाइक, सब्स्क्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नमस्कार।